नमस्कार, म हास्य कलाकार यादव देवकोटा सरापे। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट च्यानल। यहाँहरूले यो हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते।
अनि हजुरसँग बस्नु पर्यो भनेर मुढा लिएर
अमेरिकामा पनि नाति हजुरहरूकै आशीर्वादले, अस्ट्रेलियामा पनि नाति हजुरहरूकै आशीर्वादले। हजुरको माया।
के अरे पैसा आएर छिप्पेर चाहिँ नि के भन्छ त्यो हुने बेला भइसक्यो। बे गर्ने कुरा गर कि उ गर्ने, तेरो त लभ परे पनि थाहा हुन्न हो रिसानी मामा। के छ हो, लुकाइ लुकाइ लभ गरिछस् कि के हो?
कलेजको ड्रेस लाएर कलेज गएर थाकेर आएर माम खाएर बस।
कति वर्ष बस्नुहुन्छ?
मलाई क्षमा गर्नु होला दर्शकहरू। अब
के सोधेको के मलाई यस्तो?
अभिनय।
बहिनी
ओ दारे भइहाल्यो।
कहिले कलेजको ड्रेस लाएर कलेज जानुभयो? तपाईँकोमा टिकटक पनि एकदम आइरहन्छ, भ्युज पनि राम्रो जान्छ। दर्शकहरूलाई हावा भन्यो भने हामी सकिने हो।
त्यो चाहिँ अब धुर्मुसले भन्नलाई
काजी सर नमस्कार, त्यहीबाट इन्टरभ्यू, त्यहीबाट इन्टरभ्यू।
यहीँ बसिरहनु है।
स्वागत छ हजुरलाई, भर्खर उहाँ सुटिङमा आउनु भएको छ, स्वागत छ।
रिसानी यो भागमा सरापेको इन्ट्री भएको छ।
समयमा ट्रेनिङ।
कोही पनि एकअर्कामा हानाथाप गर्नुहुन्न, कोही पनि त ठुलो म सानो यसरी गर्नुहुन्न, सबै मिलेर। होइन भटभटे भने
ट्रेनिङमै पर्छ।
यो छैन अहिले, केही पनि नभनौँ, बिर्खे नै ठिक छ, बिर्खे गरिरहेको छ।
इन्डिङ।
ENDING ending GHUR। खासमा कुकुन छोरा अस्ट्रेलिया।
होइन होइन, त्यसरी दर्शकलाई तपाईँले कन्फ्युज नबनाइदिनुहोस्।
ओ बहिनी, हजुरसँग बस्नु पर्यो भनेर मुढा लिएर केही गफ गरौँ भनेर के होइन।
गर्न
यहाँ रिसानी माफको यो भात खाएर ब्रेक टाइममा अहिले डाइरेक्टर साहब प्रकाश सुवेदी उता भात खान जानुभएको छ। उहाँ हुनुभयो भने त यहाँ सुटिङमा एकदम रिसाउनुहुन्छ भनेर यो भात खाने यो
के भने तिमीले? डाइरेक्टर एकदम रिसा हुनुहुन्छ भन्नु खोजेको क्या?
अनि होइन। अनि यहाँ सुटिङको बेलामा हामी यस्तो इन्टरभ्यू लिएर बस्यो भने त रिसाउनुहुन्छ। हजुरलाई स्वागत छ। अब धेरैजनाले खिच्नु भएको छ, केमा सबैमा हाम्रो लोकप्रिय अनलाइन टिभी अनि तिखे अनलाइन टिभी अनि त्यसपछि सगुन इन्टरटेनमेन्ट अनि आफ्नै पनि छ भटभटे महिला। अनि स्वागत छ।
Thank you.
अनि अब जति बेला पनि तपाईँले यो ऐना मात्रै हेरिरहने के छ तपाईँको फेस रूपमा त्यस्तो, अब आफैले आफैलाई राम्री छु जस्तो।
त्यही त के छ भनेर खोजिरहेको के, ऐनामा केही नै देखिनँ मैले त।
अनि अर्को कुरा अब यो सुटिङमा चाहिँ एकदम कलेजको ड्रेस चाहिँ त्यसरी ह्यान्डसम नै बन्नु भएको छ। कहिले कलेजको ड्रेस लाएर कलेज जानुभयो?
कहाँ कलेजको ड्रेस लाएर कलेज नगए डेटिङ जान्छ नि त? कस्तो कस्तो क्वेसन गर्छौ क्या तिमी, हेपेको मलाई।
होइन गर्न हेपे होइन, गर्न खोजे नै त्यही हो।
कलेजको ड्रेस लाएर कलेज गएर थाकेर आएर माम खाएर बसिरहेको छु।
माम भात पनि खानुभयो, कति छिटो त टिकटक बनाउनको लागि टाइम निकाल्नु भएको थियो होला। हामीले यो इन्टरभ्यू लिए। तपाईँकोमा टिकटक पनि एकदम आइरहन्छ, भ्युज पनि राम्रो जान्छ, कारण के राम्री भएर हो कि
त्यो दर्शकको माया नि,
ए अभिनय भएर हो कि अनि दर्शकले किन माया गरे त?
दर्शकको माया, अरू त केही भएन। अब दर्शकले थोरै अभिनय भएर, अलिअलि अभिनय गरे भएर होला।
एउटा सुनाइदिनु न त।
के सुनाउनु
त्यही अब कस्तो अभिनय गरेर दर्शकले मन पराउनु भयो त्यो कुरा।
अब, कस्तो अभिनय गरेर मन पराउनु भन्ने भयो भन्ने कुरा त टेलिभिजनले नै देखाइरहेछ।
होइन अहिले टेलिभिजनमा त दर्शकले हेरिहाल्नुहुन्छ नि, मलाई देखाउनु उता क्यामेराले देखाउनु भन्न खोजेँ,
त्यही हेरी तिमीलाई के देखाउनु पर्ला भन नि त।
एउटा एक्टिङ देखाउनु न त।
एउटा एक्टिङ भन्ने हुन्छ कस्तो होला? ल तिमी एउटा एक्टिङ देखाउ ल मलाई।
नगर्ने
बहिनी
ओ दारे ल भइहाल्यो त, एउटा एउटा बराबर।
अबि
के सोधेको के मलाई यस्तो?
अभिनय। कति भयो अभिनय क्षेत्रमा लाग्नुभयो?
भयो नि, एक दशक पुरा हुन लागिसक्यो।
एक दशक।
अनि
आमामामा, अनि एक दशक पुरा हुन लागिसक्यो। अब तपाईँलाई चाहिँ नि म्युजिक भिडियोमा पनि एकदम यस्तो सिरियस गीतमा मात्रै खेल्नुहुन्छ, बढी रोमान्टिक गीतमा खेला देखिन्न। नआएको हो कि अफर नआएको?
रोमान्टिक गीतमा अफर नआएको।
म एउटा कमेडी गीत बनाउँछु अनि त्यसमा चट्ट म हिरो बनेर हजुर हिरोनी बनेर गर्नुपर्छ।
ल ल ल ल 100%।
जीवन गर्नु सक्नुहुन्छ?
पैसा लिनु,
पैसा टन्नै लिनुहुन्छ, पैसा सक्नुहुन्छ दिन?
पैसा कति लिनुहुन्छ म दिन सक्दिनँ फेरि। हेर्नु भात खुवाउँछु एक दिन फेरिमा।
ल ल फ्रीमै गरौँ ल नि त।
यस्तो मान्छे नकरा नि तपाईँ के हो?
फ्रीमा, फ्री, अलिकति फ्री हुन्छ, सक्नुहुन्छ?
चुप लाग तपाईँ, यहाँ इन्टरभ्यू लिइरहेको छ। अनि अरू के सोधौँ?
के सोचो?
तपाईँ होइन, तपाईँ खासमा चाहिँ नि अरू अरू इन्टरभ्यूमा चाहिँ नि के हुन्छ भन्दाखेरि पत्रकारले प्रश्न सोध्ने अनि उता अतिथिले चाहिँ नि उत्तर भन्ने कुरो हुन्छ।
मलाई।
तपाईँ उत्तर भन्नु, म प्रश्न सोध्छु।
अनि के छ त?
के हुनु यस्तै छ,
के खानुभयो त?
भात खाएँ।
यस्तो हावा इन्टरभ्यू दर्शकलाई देखाएर दर्शकको टाइम वेस्ट गराउने तिमी अलि राम्रो कुरा सोध।
होइन होइन, राम्रो कुरा त सबैले सोध्छ नि, हाम्रो हावै हो के।
यो हावा भएन नि त, हामी हावा भयो नि मेरो दर्शकहरू त हावा हुनुहुन्न नि त, उहाँलाई त राम्रो कुरा
अनि दर्शकहरूलाई त हावा,
न दर्शक भनेको भगवान हो, दर्शक हावा हुँदैनन् कहिले पनि दर्शक।
दर्शकहरूलाई हावा भन्न मिल्दैन। दर्शकहरूलाई हावा भन्यो भने हामी सकिने हो। हेर्नुहोस्
अनि किन त? त्यही भएर त राम्रो कुरा सोध्नु पर्यो नि त। अनि हावा हावा कुरा सोध्नु।
उता क्यामेरा उता लानुहोस्, हाम्रो हिराकाजी आइरहनु भएको छ, हिराकाजी आइरहनु भएको छ उता। हिराकाजी सर नमस्कार, त्यहीबाट इन्टरभ्यू यहीँ बसिरहनु है, त्यहीबाट इन्टरभ्यू। स्वागत छ हजुरलाई, भर्खर उहाँ सुटिङमा आउनु भएको छ, स्वागत छ, स्वागत छ।
हस्, धन्यवाद।
उता भान्जीले कुरिरहनु भएको छ हजुरको।
ए हस् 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 हजुर, धन्यवाद हजुर। हस्।
के तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँ यहाँसम्म आउन कति वर्ष लाग्यो?
हिसाब न
होइन डिएन अटोमोबाइलदेखि यहाँसम्म होइन कि यो क्षेत्रमा
हिसाब न किताबले 7-8 वर्ष भयो हजुर।
हो र?
हो।
आमामामा, उता जाउँ न उता। ए ल ल, बहिनी त गइसकी चित्रबाट।
हस् हस् हस्। गएछ भान्जी त अर्कै भएछ त। ल नमस्ते।
ल ल, हामीले हिराकाजी सरलाई कुरेका थियौँ, हामीले हिराकाजी सरलाई कुरेका थियौँ, उहाँ आइसक्नुभयो।
हस्।
उहाँ बिना यहाँ सुटिङ रोकिया भएर एकछिन हामीले यसो रमाइलो गरेका हौँ। अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहाँको मेरी बासाई रिसानी माफ सबै छुट्ने भयो भनेर तनाव हुनुहुन्छ। कति फिल्महरू गीतहरू सबै छुट्ने भयो, किन अब तपाईँलाई नजाउँ नजाउँ जस्तो त लागेको छ?
फिल्म पनि छुट्ने भयो नि। मलाई क्षमा गर्नु होला दर्शकहरू, अब किनभने उता नाति जन्मिया छ हजुरहरूकै आशीर्वादले,
कति वर्ष बस्नुहुन्छ? ए नाति अमेरिकामा पनि नाति, अस्ट्रेलियामा पनि नाति।
अमेरिकामा पनि नाति हजुरहरूकै आशीर्वादले, अस्ट्रेलियामा पनि नाति हजुरहरूकै आशीर्वादले। हजुरको माया र आशीर्वाद बिना मेरो जिन्दगी नै अगाडि बढ्दैन र यही हजुरहरूको माया र आशीर्वाद लिएर अस्ट्रेलिया चाहिँ जानु नै छ। छोरा बुहारी उहाँ छन्।
अनि हजुरले एउटा छोरो अमेरिका, एउटा छोरो अस्ट्रेलिया, एउटा छोरो कहाँ जापान भन्नुहुन्थ्यो, खासमा को कुन छोरा अस्ट्रेलिया?
होइन होइन, त्यसरी दर्शकलाई तपाईँले कन्फ्युज नबनाइदिनुहोस्।
एकदमै।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो भने आउँ।
अँ।
हजुर,
त्यो चाहिँ अब धुर्मुसले भन्न लगाएका गोक्ते काजीले बोलेको।
तपाईँ कति दिनको लागि जानु लागेको हो?
अनि अहिले खासमा मिलेको कुरो चाहिँ अमेरिका र अस्ट्रेलिया मिल्यो, युके चाहिँ अब नाति, जेठो छोराको नाति +2 सकेर जाने तयारीमा छन्।
भनेपछि हजुरले जतिवटा त्यो डाइलेक्ट जुन जुन देशको भन्नुभएको छ, लगभग हजुरको परिवार आफन्तदेखि लिएर सबै उतै हुनुहुन्छ हुन चाहिँ।
आशीर्वाद लागेको छ दर्शकहरूको।
अनि
अनि हजुर चाहिँ कति समयको लागि जान लाग्नु भएको?
अब मेरो मन यहीँ हुन्छ, रिसानी माफकै टिममा, मेरी बासैकै टिममा हुन्छ, दर्शकहरूकै उसमा आशीर्वादको खोजीमा हुन्छु। तर के गर्नु, अब त्यहाँ नाति आफ्नो रगत त्यहाँ जन्मिया छ, छोराको, माइलो छोराको, माइली
हो। हो, एकदमै।
रगत जन्मिया कि छोरा?
बुहारी, आफ्नो रगतको नातो हो बाबु।
ए छोरा, ए ना
हो, त्यो त सही हो।
अनि ऊ अस्ट्रेलियामा त जुन अब समुद्री तटहरू हुन्छन्, अनि हजुर त्यो ठाउँमा चाहिँ कस्तो ड्रेसअप गर्ने सोचमा हुनुभएको छ?
होइन, त्यो
अमेरिकाको हिट भएको थियो तपाईँको, भाइरल भएको थियो नि।
अमेरिकामा मेरा आदरणीय एकदमै श्रद्धेय व्यक्तित्व बिलोल पोखरेल, उहाँको बिलोल पोखरेल, उहाँ टाढाको बस्तीको धनीको रोल गर्नुहुन्थ्यो।
बिलगेट पोखरेल? ए।
एकदमै मलाई त्यति बेला नै माया गर्ने र माया त सबै दर्शकहरूले नै गर्नुहुन्छ, तर खास मान्छे मेरा उहाँ हुनुहुन्थ्यो।
एकदमै।
उहाँले आफ्नो ठाउँमा घुम्न बोलाउनु भयो मलाई र मेरो जीवन साथीलाई। अनि उहाँको वाइफ फेरि यति माया गर्ने शोभा पोखरेल, उहाँले हे गुरु गुरु नै भन्नुहुन्छ फेरि मलाई उहाँहरूले नै, कृष्ण मल्ल सरले मेरो नाम त्यति बेला नै पञ्चायतकालमै गुरु रामचन्द्र रामचन्द्र के यो रामचन्द्र गुरु ल गुरु यता भन्ने टाइपको गरेर गुरु, अनि गुरु तपाईँले ड्रेस चेन्ज गर्नुपर्छ यहाँ अमेरिकामा भनेर उहाँले समुद्रमै, तपाईँले भने जस्तै समुद्रमै घुमाउन लानुभयो। र बुढीले अब कुर्ता सुरुवालसम्म चाहिँ लागेकी थिइन्, त्यो पाइन्ट र टी सर्ट चाहिँ लागेकी थिएनन्, उनलाई पनि त्यो किनिदिनु भयो। मेरो त अब त्यहाँ गर्मी ठाउँ, टी सर्ट र हाफ कट्टुमा फोटो खिचेर हालिदिनु भएछ। अब आफू जान्दिनँ, त्यो हेर्न पनि जान्दिनँ, त्यो हाल्न पनि जान्दिनँ।
उहाँले हालिदिएर भाइरल गरिदिनु भएको छ यहाँ।
समयमा ट्रेनिङ
अब रिसानी माफमा यो भागमा सरापेको इन्ट्री भएको छ।
यो एक्सक्लुजिभ।
सरापे आज आउनु भएको छैन, उहाँको हिजो सक्यो, सरापेको इन्ट्री भएको छ।
हजुर।
यसमा रिसानी
यो छोटो समयमा यो रिसानी माफ चाहिँ एकदमै ट्रेनिङमा परिरहेछ होइन। जुन वर्षौँदेखि चाहिँ नि आइरहेको सिरियलहरूलाई चाहिँ एकदमै कम्पिटिसन दिइरहेछ र अहिले हामीले भन्नुपर्दा यसको स्क्रिप्ट चाहिँ तपाईँले लेखिराख्नु भएको छ, एकदम दमदार पनि छन्, दर्शकहरूले मन पराए।
मैले मात्र होइन, हाम्रो तिखे तिखेले पनि दुईजना मिलेर।
अहिले भन्नै बाँकी छ, त्यो तपाईँहरू दुवैलाई होइन गरिराख्नु भएको छ, एकदम राम्रो स्क्रिप्ट पनि छ। छोटो समयमा यसरी मजाले फलाकिरहेछ, कस्तो लाग्छ तपाईँलाई चाहिँ ट्रेनिङमा पर्दाखेरि?
अब यो त अब सबै कलाकारको अभिनय त्यस्तै छ। अब कलाकारको एउटा टिमवर्क छ, कोही पनि एकअर्कामा हानाथाप गर्नुहुन्न, कोही पनि तँ ठुलो म सानो यसरी गर्नुहुन्न, सबै मिलेर गर्नुहुन्छ। अनि त्यो कारणले त्यसले गर्दा पनि अब सबै त्यसमा तलमाथि यो काममा कम्प्रोमाइज के छैन के, अनि त्यसले गर्दाखेरि सिरियल पनि स्टोरी अब स्टोरी सबै हामीले स्टोरी राम्रो स्टोरी अलिकता चित्त नबुझ्दो छ भने पनि हाम्रो डाइरेक्टर साहबले त्यसलाई झन् थप्नुहुन्छ, सुनमा सुगन्ध बनाएर राम्रो बनाइदिनुहुन्छ हाम्रो
एकदम एकदमै। तर
के भन्नुहुन्छ?
लेखकलाई उसमा त्यसले त्यसरी
अनि त्यो स्क्रिप्ट के त?
अनि एउटा कुरो, जस्तो घर निर्माण गर्नको लागि इन्जिनियरको एउटा चाहिँ नि खाका नक्सा हुन्छ पहिला, त्यो नक्सा अनुसारले घर निर्माण राम्रोसँग बन्छ भने जस्तै एउटा सिरियल राम्रो बन्नको लागि चाहिँ स्क्रिप्टको चाहिँ ठुलो हात हुन्छ भन्छ होइन। अनि त्यसमा तपाईँ कतिको मान्नुहुन्छ?
त्यो होइन, सबै एउटै हो।
यदि स्क्रिप्ट नराम्रो भए पनि सिरियल राम्रो बन्ने हो त?
होइन, त्यो स्क्रिप्ट भन्दा पनि त्यो कलाकारले म्यानेज गर्नु पर्यो।
एकदम।
अब स्क्रिप्ट त के हो भने त्यो डाइलगै लेख्न सकिन्न, अलिकति त्यो खाका मात्रै तयार पार्ने हो, अनि यहीँ आएर कलाकारले दिने प्रस्तुतिमा भर पर्छ।
अब हामीले चाहिँ भटभटे माइलालाई देख्न पाइन्छ कि पाइँदैन? बिर्खीलाई देखिरहेछौँ भने भटभटे माइलालाई
अब भटभटे माइला अहिले छैन, अब यो कारण विशेष कारण धेरै कारण हुन्छ, अहिले नखोलौँ कुनै दिन खुलाउला,
एकदमै
के कारणले हुनुहुन्न? के कारणले हुनुहुन्न?
त्यो कारणले
दर्शकहरूले धेरै चाहिरहेको, जान्न चाहिरहेको छ।
एकदमै दर्शकहरूले भटभटे माइलो एकदमै चाहेको छन्,
ओ
होइन
माधवरीको नाति भनेर एकदमै चाहेको छन्, के कारणले हुनुहुन्न?
अनि
त्यो दुइटै यहाँ रिसानी माफमा
आउने सम्भावना छ?
यस्तो सुन्दर भयो नि यो माला
आउँदैन।
ए
होइन, भटभटे भने
ट्रेनिङमै पर्छ।
यो छैन अहिले, केही पनि नभनौँ, बिर्खे नै ठिक छ, बिर्खे नै गरिरहेको छु।
एकदम एकदम।
अब त्यही हो धेरै।
ल ठिक छ, धन्यवाद। हाम्रो नेत्र भाइ हुनुहुन्छ तिखे, अहिले चाहिँ नि एकदमै इन्डिङ झुर भनेर उहाँले चाहिँ भन्नुहुन्छ, तर एउटा दर्शकहरूलाई भन्न चाहिँ एन्डिङ झुर हो, इन्जिन झुर चाहिँ होइन। यो खुलाइदिनु, धेरैजना कमेन्टहरूमा इन्जिन भन्छ, खास के छ तपाईँको थेगो? इन्डिङ हो कि इन्जिन हो?
इन्डिङ हो, ENDING ending, GHUR झुर,
इन्डिङ। ए त्यो हुनुपर्ने, तर दर्शकबिनहरू सबैजनाले चाहिँ इन्जिन इन्जिन भन्छ।
झुक्किनुहुन्छ इन्जिन झुर भनेर।